नमस्कार, म शिक्षक पूर्णप्रसाद ढकाल, श्री त्रिवेणी मावि पालुङटार 9 गोर्खामा कार्यरत छु। मैले विगतमा यो शिक्षक सेवा आयोग अन्तर्गत शिक्षण लाइसेन्स एवं अध्यापन अनुमति पत्रमा केही साथीहरूलाई यसो आइडियाहरू सेयर गर्ने गर्थेँ र त्यसलाई अलिकति कसरी गर्न सकिन्छ भन्ने अनुभवहरू सेयर गर्न लागिरहेको छु। सबभन्दा पहिला यो पाठ्यक्रम हेर्नुपर्ने हुन्छ र म यहाँ स्क्रिन सेयर गर्न गइरहेको छु। र जुन कुनै हामी सेवा आयोगको परीक्षाहरू दिँदाखेरि त्यसमा पाठ्यक्रममा एकदम जानकार राख्नुपर्ने हुन्छ। जस्तो अध्यापन अनुमति पत्र अहिले विषयगत बनाएको छ र विशेष त प्राविमा सबै विषयहरू सोध्ने गर्छ, निमावि माविमा एकदम आफ्नै पर्टिकुलर विषयहरू सोध्ने गरेको पाइन्छ। यसमा चाहिँ के छ भन्दा विषयगतको आफ्नै आफ्नै ढङ्गको कुरा भयो र पेसागत एवं शिक्षा सम्बन्धी जानकारी चाहिँ सबैलाई एउटा कमन सोध्ने गरेको छ र मैले यहाँ एउटा पाठ्यक्रम डाउनलोड गरेर राखेको छु, त्यहाँ जाउँ। यहाँ पाठ्यक्रम खुल्दैछ। जस्तो हामीले यहाँ हेर्न देख्न सकिन्छ, लेखिएको छ नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक शिक्षक अध्यापन अनुमति पत्रको लिखित परीक्षा पाठ्यक्रम 2075, यानि कि यसको 2075मा आउट गरेको थियो र यसको एकपटक मात्र एक्जाम भएको छ। अहिले अब यो 75 पछाडि अब करिब करिब यो 78मा चाहिँ लाइसेन्सको परीक्षा हुन लाग्दैछ, एकदम विज्ञापन हुन रेडी भएर बसेको छ। र यहाँ कति कति हल्ला चाहिँ यसो सुन्नमा आउँछ पाठ्यक्रम संशोधन हुँदैछ भन्ने, तर त्यो होइन। जस्तै यहाँ एउटा बुझ्नुपर्ने कुरा के रहेको छ भने पहिला खुल्ला विज्ञापनमा 100 पूर्णाङ्क थियो, अहिले 200 पूर्णाङ्क गरेको छ र खुल्ला र बढुवाको एकैसाथ गर्नुपर्ने हुन्छ। र प्रश्न रूपमा के भनेको छ भने खुल्ला सर आन्तरिक यानि कि यो 25%लाई अगाडि भनौँ न 25%को लागि छुट्टै पाठ्यक्रम एवं 200 पूर्णाङ्क गर्नुपर्नेछ। त्यसको लागि आयोग जुटिरहेको छ। आज 2-3 दिन भयो यो निम्न माध्यमिक तहको विज्ञान तथा गणितको पनि भर्खर प्रकाशित गर्दैछ, एवं रूपले गर्दै जानेछ र सम्भावना एकदमै नजिकबाट हेर्दाखेरि यो अध्यापन अनुमति पत्रको यसै पाठ्यक्रमबाट हुने सम्भावना बढी छ। यदि बाइचान्स परिवर्तन भइहाल्यो भने पनि उही हो, अलिअलि यो काटछाट गर्न सक्ने कुरा र अधिकांश यो ट्युसन सेन्टरहरूको गतिविधि हेर्दा त्यो शिक्षासँग जानकार राख्ने पाठ्यपुस्तकहरू लेख्ने, पाठ्यपुस्तक त भन्न मिल्दैन, गाइडहरू लेख्ने यो बजारको कन्डिसन हेर्दाखेरि पाठ्यक्रम परिवर्तन हुने कुनै पनि छाँटा देखिन्न। यसको अर्थ यहीबाट हुने होला भन्ने अनुमान गर्न सकिन्छ। र यसलाई यो तपाईँहरूले बुझ्न पर्ने कुरा चाहिँ यहाँ परिचय खण्ड भनेको छ, यो यिनीहरूलाई यो यहाँ हाइलाइट नगरौँ अहिले, सिधै हामी लिखित परीक्षा योजनातिर जाउँ। लिखित परीक्षा योजनामा हामीले 1 र 2 लाई हेरौँ। पहिलो पत्रमा विषयगत ज्ञान र शिक्षण कला भनिएको छ। यो चाहिँ ठ्याक्कै आफूले पढ्ने विषय, आफूले एक्जाम दिने विषय, जस्तो नेपालीको छ भने नेपालीकै मात्रै आउने भयो, म्याथको छ भने म्याथको मात्रै आउने भयो, इङ्ग्लिसको छ भने इङ्ग्लिसको मात्रै। त्यसमा पनि 40वटा बहुवैकल्पिक प्रश्न आउने भयो, 25वटा विषयगत। यसलाई हामीले अघिल्लो परीक्षाहरूमा भएको मोडल पनि हेर्न सकिन्छ। यो विषयगत आधारमा फरक फरक हुनेछ। र दोस्रो पत्र यो पेसागत ज्ञान, पेसागत ज्ञान चाहिँ सबैको लागि कमन हुनेछ। जस्तो यहाँ भाषाको कुरा दिएको छ, नेपालीले नेपालीमै लेख्नु पर्यो, इङ्ग्लिसले इङ्ग्लिसमै लेख्नु पर्यो। जस्तो अब सामाजिकहरू, साइन्सहरू इत्यादि छ भने चाहिँ यसले फरक फरक जुन कुनै भाषामा पनि लेख्न पायो, अथवा सामाजिक लेख्दा इङ्ग्लिस मिडियममा लेख्न पनि पायो, नेपाली मिडियममा लेख्न पनि पायो भन्न खोजेको यो नर्मल कुरा रह्यो। र यहाँ यो विषयगतलाई छोडेर दोस्रो पत्र पेसागत ज्ञानमा यो धेरै साथीहरूलाई अलिकति टाउको दुखाइ र यो आफ्नो क्षमता हुँदाहुँदै पनि आफ्नो क्षमतालाई बुझ्न नसकेर अथवा त्यो डेडिकेसन अलिक कम भएर साथीहरूलाई अलिक अत्याउने जस्तो लाग्छ। हामीले जहिले पनि हाम्रो बानी के हुन्छ भने सुरुको अप्ठ्यारो लाग्यो सबै अप्ठ्यारो भन्ने हुन्छ। अप्ठ्यारो र सजिलो त हामी प्र्याक्टिसमा भर पर्ने हुन्छ। सरसर्ती हेऱ्यो भने यो निम्न माध्यमिक हो, यो माध्यमिक तहमा योभन्दा अलिकति केही थपथाप हुने कुरा रह्यो। आखिरी कुरो उही हो, यसमा त्यस्तो हार्ड एन्ड फास्ट यो यही लेख्नुपर्छ भन्ने रुल छैन। जस्तो एकाइ एक नै हेऱ्यो भने चाहिँ यही लेख्नुपर्ने हुन्छ है। जस्तो यहाँ मान्नुहोस् नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था भनिएको छ, त्यहाँ मौलिक लेखेर हुँदैन, त्यहाँ के छ त्यही लेख्नु पर्यो। त्यसमा पनि फेरि विद्यालय सम्बन्धी कुरा गरिरहेको छ। त्यहाँ हामी त नेपालको संविधान भनेपछि एउटा विज्ञले आएर यो संविधान पुरै पढ्नुपर्छ भन्दिनँ होला, हामी संविधान पुरै पढ्न लाग्छौँ हो, पढेर खेर त जाँदैन, तर शिक्षक सेवाको लाइसेन्सको लागि नै पढ्न पर्ने के भन्दा विद्यालय, त्यहाँनिर उच्च शिक्षाका कुरा होला, प्रदेश विश्वविद्यालयको कुरा होला, विविध कुराहरू छ नि त। तर त्यसमा पढ्न पर्ने विद्यालय शिक्षा सम्बन्धी जस्तो माध्यमिक तहसम्म निःशुल्क भनेको छ, आधारभूत तहसम्म निःशुल्क र अनिवार्य कुरा गरेको छ। अनुसूचिततिर गयो भने स्थानीय तहसम्मका कुराहरू अब माध्यमिक तहको स्थानीय तहले व्यवस्थापन गर्ने भन्ने छ। विविध कुरा दुई पाँचवटा कुरा अलिअलि सम्झन पर्ने, सम्झन लायक त्यहाँको हुबहु लेख्नुपर्छ भन्दा नि अब्जेक्टिभमा हुबहु लेख्न पर्ने हुन्छ, सब्जेक्टिभमा अलिअलि मौलिकता छाँट्ने हो। मौलिकता छाँट्दा त तर ऐन कानुनका कुरा मौलिक छाँट्न अलि मिल्दैन। र यो चाहिँ अलिकति पढ्नको लागि तपाईँहरूलाई किताब नै सिफारिस गर्ने हो भने संविधानको एउटा किताब छ, शिक्षा ऐनको एउटा किताब होला, नियमावलीको अर्को होला, शिक्षक सेवा आयोग नियमावलीको अर्को होला, स्थानीय सरकार सञ्चालन ऐनको अर्को होला। अब तपाईँको 1.5 को हेर्नुहुन्छ भने प्रतिवेदनहरूको त एउटा ठुलै मुठो छ, 1200-1500 पेजकै छ, त्यो बोक्नै नसक्ने। अब शिक्षाको राष्ट्रिय उद्देश्य, आधारभूत तहका शिक्षाको उद्देश्य, सक्षमताहरू त्यो अब त्यो पाठ्यक्रममा उल्लेख गरेको छ। र एवं यहाँ 8-9वटा किताबभन्दा बढी हुन्छ र यसबाट आउने भ्यालु भनेको दुईटा क्वेसन्स अथवा 10 मार्कको हुनेछ। र त्यसलाई अब नपढेर नि भएन, पढेर नि सम्भावना नहुन सक्ला तत्काल एकदम फर्स्ट स्टेजको लागि। त्यसलाई के गर्ने त, छोड्ने कि पढ्ने? र त्यसको लागि चाहिँ हामी यो बिस्तारै बिस्तारै एकदम पढ्ने हुने कुरो एक दिन जस्तो आज नि संविधान हेरेको छ, भोलि ऐन हेरेको छ, अनि पढ्दै गयो बिर्सिँदै जाने एकदम समस्याहरू रहन्छ। त्यसलाई चाहिँ हामी यतिसम्म छौँ कि हामी आफै पढ्न जान्दैनौँ, भोलि हामी दक्ष जनशक्ति भएर विद्यार्थीलाई पढाउन जाँदा हामीले के पढाउँछौँ भन्ने सबभन्दा ठुलो चुनौतीको कुरा रहेको छ। अब यसमा हेरियो भने सरसर्ती सिम्पल टु कम्प्लेक्स जाउँ हो नि त, यो पढेपछि सबै सिम्पल छ, अब यो कम्प्लेक्स भन्ने केही नै हुन्न। नपढिकन सिम्पल पनि हुन्न, पढेपछि कम्प्लेक्स केही पनि हुन्न, नियमित अध्ययन नै हो। तपाईँ एकाइ एकमा पढ्नुहुन्छ भने सबै फ्याक्ट कुरा पढ्नुपर्ने हुन्छ, मौलिकताको कुरा अलिक कम हुन्छ, त्यसमा पनि अनौपचारिक शिक्षा यहाँ हाइलाइट गरिएको छ। अब यसमा चाहिँ अलिअलि मौलिक राख्न सकियो। एकाइ दुईमा हेर्नुहुन्छ भने जस्तो classical condition, operant condition, trial and error learning theory, insightful learning theory, यिनीहरू जस्तो पूर्व बाल्यावस्था किशोर अवस्थासम्मका कुराहरू, त्यसमा एक एज फ्याक्टरहरू, त्यसमा रियालिटीको रियल नै हुन्छ त्यहाँ मौलिक भन्दा पनि। अब त्यो एकबाट दुईमा अलि तथ्याङ्कगत कुरा अलि कम गएको छ, अलि मौलिकतामा तन्किएको छ। हेर्नुहोस् 3 एकाइबाट हेर्नुहोस्, अब बाल मैत्री सिकाइका कुरा गरिरहेको छ। तपाईँले सरसर्ती हेर्न थाल्नुभयो भने तपाईँले के देख्न सक्नुहुन्छ, यो अटोमेटिक तपाईँहरूले देख्न सक्नुहुन्छ। जस्तो बाल मैत्री सिकाइ, वातावरण निर्माण, सकारात्मक अनुसन्धान, आदर्श व्यवहार, रचनात्मक इत्यादि छ। अब तपाईँहरूको अलि राम्रै मौलिकतामा ढल्किँदै गइरहेछ। तपाईँ 4 नम्बरमा हेर्नुहोस्, राम्रै मौलिकता, जस्तो असल शिक्षकका गुणहरू भनेको छ, पेसागत अनुसन्धान भनेको छ, 4 को पेसागत विकास आचार संहितामा। अब तपाईँहरूलाई एउटा कुरा चाहिँ मैले के सुझाव दिन चाहन्छु भने जस्तो शिक्षकको कुरा गरेको छ, आचार संहिताको कुरा गरेको छ, त्यो शिक्षा नियमावलीतिर पनि छ है। त्यो पढ्दा एकदम कनेक्ट हुनुपर्छ। यो जस्तो एकाइ एक छुट्टै संसारको, एकाइ चार छुट्टै, एकाइ तिन छुट्टै होइन, एक अर्कामा एकदम कनेक्टेड हुने चाहिँ गर्नुपर्ने हुन्छ। त्यो कनेक्टेड गर्दै लाँदा अब तपाईँले सिम्पल टु कम्प्लेक्स, जस्तो तपाईँहरूलाई 1 नम्बरको एकाइ एकदम असहज लाग्यो, अप्ठ्यारो लाग्यो, ल मान्नु सुरुको चरण छोडेर त तपाईँले सुखै छैन, अहिले लाइसेन्समा छोड्नु होला, पछि मूल परीक्षामा त्यहीँबाट 5 नम्बर 5-7 नम्बरको सोधिदिन्छ, 1 नम्बरले 1.1ले हामी धेरै पछाडि पर्ने सम्भावना हुन्छ। छोडेर त सुखै छैन, तर सुरुवाती चरणमा छोडिदिउँ ल मानौ। त्यसैले चाहिँ ह्याङ बनाउँदा बनाउँदै हामीलाई सबैपट्टि ब्लक हान्न सक्छ भनेको पुरै अब जस्तो त लाइसेन्समा नै ब्लक हानिदिन सक्छ भनेको हामी फेल हुन सक्छौँ।
अघिल्लो परीक्षालाई हेर्ने हो भने 94% लगभग त्यति फेल भयो, 5-7% मात्रै पास भयो भन्ने कारण पनि त्यो ती सबै पढ्न नजानेर फेल भएका होइनन्, लेख्न नजानेर फेल भएका होइनन् र तिनीहरूमा त आइडिया कम भएर हो। र पठन चाहिँ सिम्पल टु कम्प्लेक्स भन्ने नर्मल कुरा जानियो भने जस्तो तपाईँलाई एकदम अब हुन त बिचको सबै सजिलो छ मेरो लागि, म किन यो गफ छाँट्नेको लागि निकै सजिलो छ, एकाएक नै मेरो लागि पनि गाह्रो विषय हो। किन त्यो गाह्रो किन भन्दा त्यहाँको जे छ त्यो सम्झिन पर्ने हुन्छ। सब्जेक्टिभमा त गफ छुट्न सकिएला, अब्जेक्टिभमा झनै डिपमा जानुपर्ने हुन्छ। जस्तो एकदमै सिम्पल लाग्नु मानौँ न, शिक्षा सम्बन्धी अन्तर सम्बन्धित मुद्दाहरू भने अब तपाईँलाई एउटा क्वेसन आउन सक्छ, स्तरीय शिक्षाका मुख्य आधारहरू अथवा गुणस्तरीय भनौँ न, यहाँ स्तरीय भन्ने हो। अब स्तरीयमा गुणस्तरीय, अब गुण त थपियो, गुणस्तरीय भन्ने त सबैले बुझ्छ, एकदम स्तरीय स्ट्यान्डर्ड भनिन्छ। अब गुणस्तरीय भन्दा नयाँ वर्ड लाग्न सक्छ कतिपयलाई, अब स्तरीय भन्यो भने त सबैले बुझ्छ। स्ट्यान्डर्ड शिक्षाका मुख्य आधारहरू यो नि विद्यालय शिक्षामा। अब यो कसले के लेखेको छ, कहाँ के छ, कहाँ के छ, तपाईँले धेरै सम्झिनै आवश्यक छैन। त्यो शिक्षा विद्यालय शिक्षामा को हुन्छ नि त, अभिभावक हुन्छ, त्यहाँ विद्यार्थी हुन्छ, त्यहाँ शिक्षक हुन्छ। र त्यहाँ तपाईँहरूले मौलिकतामा जाने हो भने शिक्षकको रोल के, अभिभावकको रोल के, विद्यार्थीको रोल के, र त्यहाँ तिनीहरूले चाहिँ गर्ने विद्यालयमा भवनहरूको कुरा के छ, त्यहाँ आइसिटी ल्याबका कुराहरू के छ, विद्यार्थी क्रियाकलापका कुराहरू के छ, र ती कुराहरूलाई नै केलाउँदै केलाउँदै तपाईँले पहिला मानसिक योजना बनाउनु भयो भने तपाईँ त्यहाँबाट यहाँबाट सोध्ने भनेको 5 नम्बरको हो। र त्यति कुराहरू तपाईँले जान्नुभयो भने तपाईँ 50%मा मैले भनेकै शब्दहरूलाई अलिअलि कनेक्ट गर्न थाल्नुभयो भने 50%मा आइपुग्नुभयो। यसको मतलब तपाईँहरूले चाहिँ 2.5को भ्यालुमा आइसक्नुभयो। गुणस्तरीय शिक्षाको मुख्य आधारहरू, अब तपाईँले चाहिँ यही पाठ्यक्रम तपाईँलाई सरर आउँछ भने गुणस्तरीय शिक्षाको मुख्य आधारहरू त एउटा एङ्गल शिक्षकपट्टि नै फर्किनुपर्छ। मेन कुरो एउटा त शिक्षक नै हो नि त मुख्य आधार, शिक्षक मुख्य आधार हो नि। त्यो माथितिर हेर्नुहोस् त, शिक्षकको पेसागत ज्ञानतिर हेर्नुहोस् त, पेसागत विकासतिर। तपाईँले त्यो 6 एकाइकोलाई चाहिँ तपाईँ खबरदार त्यो 4 नम्बरको एकाइ नमिसा भन्न खोजेको छैन त। जस्तो तपाईँले गुणस्तरीय शिक्षा मुख्य आधार तपाईँले शिक्षकलाई मान्नुहुन्छ भने शिक्षक चाहिँ बढी जिज्ञासु हुनु पर्यो, शिक्षक असल हुनु पर्यो। तपाईँले यहीँ हेर्न सक्नुहुन्छ असल शिक्षकका गुणहरू। अब जस्तो शिक्षक चाहिँ दत्तचित्त भएर लागिराख्नु पर्यो, ऊ निरन्तर सिकाउनु पर्यो, सिक्न पर्यो, जसले पढ्छ त्यसले पढाउँछ भन्ने छ, ऊ सो अध्ययनमा लाग्नु पर्यो। अनि उसले चाहिँ अब ती यस्तो तपाईँहरूलाई के त्यहाँबाट के चाहिँ लाग्छ त, तपाईँहरूलाई शिक्षकले के गर्दा चाहिँ ऊ सक्षम हुनसक्छ अनि बल्ल बच्चालाई पढाउन सक्छ भन्ने कुरा तपाईँले यहाँनिर सम्झिनु भयो भने तपाईँले मैले भनेकै कुरा होइन, तपाईँले त्यो दिमागमा के आउँछ त्यो लेख्न सक्नुहुनेछ। अब तपाईँले प्रभावकारी सिकाइको लागि सञ्चार समन्वय अन्तर सम्बन्ध भनेको छ, त्यो नि गुणस्तरसँग जोडिन्छ। ल हेर्नुहोस् यहाँनिर के गर्नु सक्नुहुनेछ भने जस्तो खोज सहकार्य भनेको छ, खोज्ने अनुसन्धान कतिको गर्छ, सहकार्य एकाअर्कामा एउटा शिक्षक सबै सर्वज्ञ हुन्छ भन्ने होइन, उसका त्यो टिमका ग्रुपहरू कस्ता छन्, आफ्नो विषयका ग्रुपहरू हुनसक्छ, साथी साथीबिच अन्तर्क्रिया गर्न सक्छ, तालिमहरू गर्न सक्छ, र त्योबाट शिक्षक कसरी चाहिँ ऊ एकदम योग्य भएर जान सक्छ भन्ने कुराहरू त्यो गुणस्तरीय शिक्षाका कुरामा त्यो टिचरपट्टि फर्कियो। अब यहाँ हेर्नुहोस्, अब फेरि त्यो अब गुणस्तरीय शिक्षा गर्ने अब अभिभावकसँग स्थानीय तह भनेर अर्को कुरा गरिरहेको छ, स्थानीय तह सरोकार र निकाय। अब यसको अर्थ चाहिँ हाम्रो विभिन्न नगरपालिका छ, गाउँपालिकाहरू छ, वडाहरू छ, अब यसमा चाहिँ विभिन्न एनजिओ आइएनजिओहरू छ, र ती कुराहरूलाई चाहिँ अब यही चाहिँ सार्न मिलेन। सरोकार तथा निकायहरूबिच सहयोग समन्वय व्यवस्थापन समिति नगर शिक्षा इत्यादि भनेको छ, यही पो सार्न मिलेन त। र तिनीहरूले चाहिँ अब तिनीहरूले के प्रभाव पार्छ त, तिनीहरूको सकारात्मक के छ, नकारात्मक, अथवा तिनीहरूले राजनीतिकरणमा जोड दिन्छन् कि होइन, आउने शिक्षकलाई राजनीति गर भन्ने, विद्यार्थीलाई राजनीति गर भन्नेमा जान्छन् कि। तर यस्तो राजनीति गर्ने इत्यादि कुरा त लेख्न नहुने कुरा चाहिँ पनि छ, त्यहाँ इथिकल कुराहरू रहन्छ, त्यो छुट्टै छ। पहिला कन्सेप्ट बनाउनुपर्छ, कन्सेप्ट बनाएपछि कति लेख्न हुने कति लेख्न नहुने भन्ने कुरा पनि छ। जस्तो तपाईँहरूले त्यो एक्जामको त्यो कपीमा लेख्दा सबै कुरो जानेका कुरा लेख्न हुँदैन। अब हो टिचरहरूले राजनीति गर्छन्, अनि अब विभिन्न नगरपालिका के नगर शिक्षा समितिका कुरा गरेको छ, त्यो पनि एउटा राजनीतिक रूपबाट चलिरहेको हुनसक्छ। विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घहरू पनि त्यहाँ राजनीतिको लागि हुनसक्छ। कतिपय स्कुलमा विद्यालय व्यवस्थापन समिति नै राजनीतिक भागभन्डामा चलिरहेको हुन्छ। र ती कुराहरूलाई त्यो एकदमै इन्डाइरेक्ट रूपमा छुन चाहिँ सक्यो, डाइरेक्ट चाहिँ हाम्रो स्कुलमा हाम्रो गाउँमा यस्तो छ, हाम्रो पार्टीको छ भनेर लेख्नु हुने कि नहुने भन्ने छ। थिङ्किङ गर्न हुन्छ, लेख्न हुँदैन। ती कुराहरू कतिको ठोकिएको छ त्यहाँनिर पनि हेर्नुहोस्, आयो गुणस्तरीय शिक्षामा ठोकिन आउन सक्छ। त्यसले नै गुणस्तरीय शिक्षामा विभिन्न अब्सट्याकलहरू लिएर आउने हुन सक्छ। अब अर्को त्यहाँ अब सिकाइको कुरा गरिरहेछ, कक्षा कोठा व्यवस्थापनको कुरा छ, सञ्चार भनेको छ। त्यो अब तपाईँ अर्को एकाइतिर जाउँ हामी। अब गुणस्तरीय शिक्षा भनेको छ, यहीँ हेर्न सकिन्छ। गुणस्तरीय शिक्षा पहिलो बाल अधिकार हो, बालबालिकाको चाहिँ त्यो। अब जस्तो बालमैत्री यही एकाइमा हेर्न सक्नुभयो भने दण्डरहित शिक्षा भनेको छ, बालमैत्री शिक्षाको कुरा गरिरहेछ, समताको कुरा गरिरहेछ, यो समावेशी शिक्षाको कुरा। यो टेक्निकल वर्डहरू त तपाईँहरूले जान्नै पर्यो मात्र। अब यो टेक्निकल वर्डहरू भन्न खोजेको कुरा के भन्यो भने यति आउँछ हेर्नुहोस्। अब तपाईँ गुणस्तरीय शिक्षाका मुख्य आधारहरू अब यसका चाहिँ के भन्न थाल्नुभयो भने यति हाइलाइट गरेको यति धेरै कुरा छ यी माथि। अब कक्षा कोठा व्यवस्थापन त्यही अनुसारले गर्नु पर्यो। अब गुणस्तरीय शिक्षामा कक्षा कोठा व्यवस्थापनको भौतिक पाटाहरूका कुरा छ, यहाँ छ यी बालमैत्री सिकाइ कुरा, सकारात्मक अनुसन्धानका कुरा। अनि गुणस्तरीय शिक्षामा चाहिँ विद्यार्थी सक्रिय सिकाइ हुनु पर्यो, आफै हुनु पर्यो। यसको अर्थ ऊ जोडीमा पनि जोडी कार्य, समूह कार्य भनेको छ, विभिन्न ग्रुप वर्कहरू, अतिरिक्त क्रियाकलापहरूमा ऊ त्यत्तिकै अगाडि बढ्नु पर्यो। गुणस्तरीय शिक्षाको लागि अब यहाँ वैयक्तिक भिन्नताको आधारमा सिकाइहरू गर्नु पर्यो, उसको पहिचानहरू गर्नु पर्यो, उसको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक अवस्थालाई हेरेर पनि सिकाउनु पर्यो। जस्तो अब गुणस्तरीय शिक्षा भनेको व्यक्ति अनुसार, जस्तो कोही बच्चा चाहिँ एकदम आँखा नदेख्ने छ अथवा यसलाई दृष्टिविहीन छ, कोही चाहिँ बहिरा छ भने त्यसले केही सक्दैन होइन। उसको त्यो क्षमता अनुसारको के छ भन्दा जसको जे क्षमता छ त्यही अनुसारको, जस्तो सबैलाई डक्टर बनाउनु, सबैलाई पाइलट बनाउनु, सबैलाई इन्जिनियर बनाउनु नै गुणस्तरीय शिक्षा होइन। उसको त्यो त्यति कुरा बुझे पछाडि र उसको आवश्यकता के छ, कसो छ, त्यसलाई राम्रोसँग मनन गरे पछाडि तपाईँ एउटै कोर्सबाट, यही कोर्सबाट फुइँ फुइँ नाच्न सक्नुहुनेछ। यो मैले देखाएँ, मैले चाहिँ यो सरसर्ती यसरी गरेँ, अब यही भन्ने नै छैन। अब तपाईँले गुणस्तरीय शिक्षाका मुख्य आधारहरू भन्नुभएको छ, यति यो हाइलाइट गरेका कुराहरू मात्रै होइन, तपाईँ त्योभन्दा पनि थप मौलिक बनाउन सक्नुहुन्छ। यसैलाई चाहिँ तपाईँहरूले जोड्न सक्नुभयो, राम्रोसँग कनेक्ट गर्न सक्नुभयो भने, तपाईँहरूको त्यो निकै स्किल बढाउन सक्नुभयो भने यो त यति सहज छ। तपाईँहरूले 6 दिनमा मात्र, 6 दिनमा मात्र, अझ म त 5 दिन भन्छु, 5 दिन एकाएकलाई छोडेर, यो त एकाएकको चाहिँ छुट्टै टेक्निक छ, त्यसलाई अलिकति पढ्नै पर्ने हुन्छ। तपाईँ बालबालिका र सिकाइलाई एक दिन समय दिनुहोस्, सिकाइ वातावरण र कक्षा व्यवस्थापनलाई एक दिन समय दिनुहोस्, पेसागत विकास र आचार संहितालाई एक दिन समय दिनुहोस्, प्रभावकारी सिकाइका लागि सञ्चार समन्वय अन्तर सम्बन्धको लागि एक दिन दिनुहोस्, अनि शिक्षा सम्बन्धी अन्तर सम्बन्धित मुद्दाहरूलाई एक दिन दिनुहोस्। 6 दिन मात्र पढ्नुहोस्, तर त्यो 6 दिन चाहिँ तपाईँ एज अ टिचरकै रूपमा बसेर तपाईँ कुनै स्कुलमा पढाउन जानुभएको छ र त्यहाँ विद्यार्थी विभिन्न त्यहाँ जान्ने पनि छन्, नजान्ने पनि छन्, भनेको आइक्यू अब जान्ने नजान्ने केलाई जान्ने र नजान्ने भन्ने त। तपाईँ कोही किताब कण्ठ गर्न सक्ने छन्, ती जान्ने भए, खेलकुदमा ऊ नजान्ने, खेलकुदमा ऊ दौडिन नि केही उफ्रिन नसक्ला, ऊ नजान्नेमा परियो। कोही चाहिँ किताब पढ्न नजान्ने छन्, खेलकुदमा अत्याधिक एक्स्ट्रा अर्डिनरी छ, त्यसको लागि ऊ जान्ने, अब त्यो ऊ पढाइमा नजान्ने भयो, खेलकुदको लागि अगाडि भयो। र त्यसरी विभिन्न ग्रेडिङहरूको त्यो तपाईँले कन्सेप्ट बुझ्नु भयो भने र सबै जान्ने हुन्छन्, सबै नजान्ने हुन्छन्, सबै सक्षम हुन्छन्, सबै असक्षम हुन्छन् र उसको इन्ट्रेस्ट के छ भन्ने कुरा त्यो थिङ्किङ लिएर गएर कक्षा कोठामा चाहिँ हरेक त्यो समावेशी शिक्षाका कुराहरू लगायत यो धेरै कुराहरू छन्, ती कुराहरूलाई थिङ्किङ राख्नुभयो भने र यहाँ प्रयोग भएका टिपिकल वर्डहरू जस्तो तपाईँको समावेशी शिक्षाले भन्न खोजेको के, बालमैत्री भन्न खोजेको के, जस्तो बालमैत्रीकै कुरा गरौँ न, बालमैत्री भनेको चाहिँ बच्चालाई अब जस्तो मान्नुहोस् तपाईँले यसको टिपिकल वर्ड बुझ्नु पर्यो, यसको मिनिङ के, बालमैत्री भनेको बालबालिकालाई मिठो मिठो बोलेर फकाइरहनु मात्रै बालमैत्री होइन। अब एकदमै नराम्रो अपशब्द बोल्नु छ, बोलिरहेको छ बच्चाले, त्यो तपाईँ सुनिरहनुहुन्छ भने पनि बालमैत्री होइन। त्यो बालमैत्री भनेको के भने त्यो बच्चालाई त्यो अपशब्द बोल्ने अनुशासनहीन हुनबाट जोगाउने बालमैत्री हो। त्यहाँसम्म जाँदा तपाईँले के के गर्नुपर्छ त्यो कुरा त्यो टेक्निक बुझ्नुभयो भने दण्डरहित भनेको छ। दण्ड भनेको त शारीरिक दण्ड मात्रै हुँदैन, मानसिक दण्ड हुन्छ, शारीरिक तथा मानसिक हुन्छ। अहिले त मानसिक रूपमा नि गर्न पाइँदैन, दण्ड दिन पाइँदैन, दण्डनीय भनेको छ कानुनी हिसाबले। अब ती कुराहरू कसरी त्यसलाई चाहिँ के के गर्नु पर्यो त?
त्यसो हेर्नुहोस्, अब त्यसमा पनि उयो हो, बाल अधिकार, बालमैत्रीलाई बाल अधिकार ध्यान दिनु पर्यो, बालमैत्री गर्नलाई समावेशी शिक्षा हुनु पर्यो। कोही चाहिँ आँखा नदेख्ने छ, उसलाई चाहिँ भिजुअल देखाएर प्रेजेन्टेसन गराएर भएन, कोही कान नसुन्ने छ उसलाई चाहिँ एकहोरो भाषण मात्रै गरेर भएन, साङ्केतिक चाहियो इत्यादि। यो धेरै कुराहरू छन्। यो यति छ कि त्यो जब टेक्निकल टर्महरू बुझ्दै जानुहुन्छ, त्यो टेक्निकल टर्म बुझे पछाडि र तपाईँले खोज अनुसन्धान गर्दै जानुभयो र यो आफूभन्दा एक दुई स्टेप भनौँ न अलिकति हामी हाम्रो भाषामा एउटा दुईवटा भोटो फटाएको ट्यालेन्ट त कोही नै हुँदैन हेर्नुहोस्, र कमजोर कोही पनि हुँदैन। के कुरामा ट्यालेन्ट हो भन्ने कुरा रहन्छ र अहिलेको कन्सेप्ट के हो भन्ने कुरामा रहन्छ। जस्तो बालमैत्री नै भन्नु हो भने अब त्यो बेलामा जस्तो अब कुन बेलामा कुन सन्दर्भमा कसरी के भन्ने कुरा रहन्छ। बालमैत्री भनेको त अब त फरक ढङ्गको कुरा आइरहेछ। अब जसरी नै बच्चालाई चाहिँ अनुशासित बनाउने हो, अनुशासित बनाउने काममा नपिटिकन, नथर्काइकन, नकराइकन भन्ने कुरा छ। र कसैले केही भन्छ, कसैले केही भन्छ, कसैले चाहिँ पिट्नै हुँदैन भन्छ, कसैले कराउनै हुँदैन भन्छ। यो विभिन्न कुराहरू रहन्छ। त्यसमा अहिलेको आएको कुरा चाहिँ के हो भन्दा तपाईँको बालमैत्रीमा चाहिँ एउटा मिठो कन्सेप्ट आइरहेछ। बच्चाले घरमा नबसिकन स्कुल आउने, स्कुल जाँदाखेरि ऊ घर फर्किनै मन नलाग्ने चाहिँ बालमैत्री भयो भनेर कन्सेप्ट आएको छ। कोही बच्चा स्कुल आउँदा रुँदै, मान्नुहोस् एक दुई कक्षामा पढ्ने बच्चाहरू स्कुल आउँदा रुँदै रुँदै आउँछ, तर 10 कक्षामा पढ्ने बच्चा रुँदै रुँदै आउँदैन, ऊ मन नलाई नलाई ऊ दाइ दिदीको लागि अथवा अभिभावक बा आमाको लागि, हजुरबाउको लागि ऊ स्कुल आइदिया हुन्छ र शिक्षकको लागि ऊ कक्षामा बस्दै हुन्छ। त्यो होइन, त्यो बालमैत्री भनेको चाहिँ त्यो हो कि स्कुलबाट 10 बजे आउने ठाउँमा ऊ 8 बजे आओस्, 4 बजे जाने ठाउँमा ऊ 5 बजे 6 बजे जाओस्, फर्किनै मन नलगाओस्। र त्यो व्यवहार र त्यो वातावरण तयार गर्ने बालमैत्रीका कुराहरू आएको छ। र ती कन्सेप्टहरू सरसर्ती त्यो टेक्निकल अहिले चाहिँ के टर्म आइरहेको छ त्यो कुरालाई अलिकति ध्यान दियो भने त्यो निकै सहज छ। अब बाँकी रह्यो तपाईँहरूलाई विषयगत छोडेर यसबाट आउने, यहाँ हेर्न सक्नुहुन्छ 7वटा क्वेसन आउँछ, एकाएकबाट दुईवटा, अरूबाट एक एक गरेर 7वटा क्वेसन आउँछ र 5-5 नम्बरको छ। 5-5 नम्बरको छ। तपाईँ जतिसुकै हाइलाइट गरेर जतिसुकै A1 लेखी हो भने पनि र जाँचकीको चाहिँ करिब करिब मैले सुने अनुसार अनि त्यहाँ कापी करेक्सन गर्नेहरूको भनाइअनुसार 5मा दिने भनेको 70% भनेको 3.5 र म्याक्सिमम् तपाईँले ओभरअल भयङ्कर राम्रो गर्नुभयो भने 4 नम्बर दिन्छ। र ती 4 नम्बर दिने क्रममा तपाईँले एकदमै A1 त्यो सातवटैमा 4 4 4 ल्याउने हिसाबले लेख्नुभयो भने तपाईँको भ्यालु 28 भयो, छोड्नु भएको छैन भने 28 मार्क भयो। अब 3.5 भयो भने त झन् घटिगयो, त्यही 24-25मा झर्छ। एउटा अलिकति अब भनौँ न त्यो कुनै पनि जाँचकीले तपाईँलाई एकदमै स्पष्टीकरण खोलेर 4, 4.5 दिनभन्दा तपाईँको मन पर्यो भने तपाईँको लेख्न पर्ने कुरा लेख्नु भएको छ भने 3.5, 3.5 एभरेज एभरेज दिँदै दिँदै जाँदाखेरि त्यही हो तपाईँहरूलाई 7 तिया 21 अनि त्यही हो 24-25मा जानुहुन्छ। र अहिले मैले भनेका जस्तो मैले तपाईँलाई तल हेर्ने माथि हेर्ने तल हेर्ने माथि हेर्ने कन्सेप्ट बनाउन थाल्नुभयो भने त्यो एक्ज्याक्ट कुरा त आउँदैन। जस्तो गुणस्तरीय शिक्षाको मुख्य आधारहरू भने मैले यत्र विधि माथि तल माथि तल माथि देखाएँ, कुरो त हो तर वेटिलो भएन, भनेको हाम्रो एकदम वेटेज एकदमै हाई क्वालिटीको भएन। त्यो हाई क्वालिटीको लेख्नेको लागि तपाईँ आफै अनुसन्धान गर्दै लेख्दै जानुभयो भने अटोमेटिक आउँछ। पहिला सुरु बुक सिम्पल टु कम्प्लेक्स जानु पर्यो। हाई क्वालिटीको लागि तपाईँलाई 3.5 देला, मैले भनेको लागि चाहिँ 2, 2.5 भनेको 50% मार्क भयो भने पनि त तपाईँहरूको मार्क आउने चान्स चाहिँ तपाईँ जान्दिनँ भन्दा भन्दै पनि 17-18 आइराखेको हुन्छ। ऊ एकदमै हाई लेभलको छ भन्दा नि 24-25 आइरहन्छ, त्यो 7-8 नम्बरको डिफ्रेन्ट पर्ने हुन्छ। र तपाईँ अटोमेटिक के हुन्छ भने जसरी तपाईँले यसरी कनेक्सन गरेर पढ्न थाल्नुभयो र एक आपसमा चाहिँ चेन बनाउन जान्नुभयो भने तपाईँको आइडिया एकदम क्लियर भएर जान्छ। त्यो क्लियर आइडिया पछिको लागि निकै सहयोगी हुन्छ र अटोमेटिक तपाईँलाई पछि बजारमा देखिएका यो ट्युसन सेन्टरले यो भन्यो, यो किताबमा यो रहेछ त्यो रहेछ भन्ने कुराहरू तपाईँलाई गर्न मनै लाग्दैन। र यसको अब तपाईँहरूलाई यो कसरी सहज हुन्छ, कसरी एक आपसमा कनेक्सन गराउने भन्ने कुरा, यसका 3 स्टेप राइटिङ कसरी गर्न सकिन्छ इत्यादि कुरा, अनि यसलाई डिजिटल मटेरियल, डिजिटल टुल चाहिँ कसरी गर्न सकिन्छ, यसका विभिन्न खोज्ने तरिकाहरू छन्। ती तरिकाहरू मैले अर्को भिडियोमा प्रस्तुत गर्नेछु। अहिलेको लागि यति कुरा बुझिदिनु होला।
एक आपसमा एकदम चेन गर्न मिल्छ। सिम्पल टु कम्प्लेक्स जानु होला र त्यति गर्नुभयो भने मैले सेयरिङ गरेको जस्तै तलमाथि तलमाथि एक आपसमा अलिकति कनेक्सन गर्न थाल्नुभयो भने तपाईँ 50%को भ्यालुमा चाहिँ अवश्य उक्लनु हुनेछ। त्यसलाई अब त्यसको चरण भनेको, यसको सफलताको सूत्र भनेकै निरन्तर प्रयासरत रहने हो। निरन्तर प्रयास गर्दै जानुभयो भने तपाईँ एक दिन तपाईँ पास गर्ने कार्यकर्ता, पास गर्ने शिक्षक हुनुहुनेछ। शिक्षक भनेको त सबैभन्दा सक्षम हो नि। अहिले चाहिँ के पढ्ने होला, कसो गर्ने होला भन्दै जाँदा तपाईँहरू ट्युसन सेन्टरको कार्यकर्ता हुनबाट जोगिएर सफल र सक्षम शिक्षक हुनुहुनेछ, आफै खोज अनुसन्धानकर्ता हुनुहुनेछ। त्यसको लागि मैले एउटा सामान्य एकदम यो बेसिक कुरा यो गर्नै पर्ने यो आइडिया हामीले आफूले जानेको आइडियालाई सेयर गरेको हो। र डिजिटल सामग्री कसरी गर्ने, कुन कसरी एक आपसमा चाहिँ कनेक्सन गर्ने र त्यसलाई 3 स्टेप कसरी बनाउने, प्रेजेन्टेसन कसरी गर्ने भन्ने कुरा म अर्को भिडियोमा देखाउने नै छु हजुरहरूलाई। आजको लागि चाहिँ मैले यहीँ अन्त्य गरेँ। हस्त, धन्यवाद।